सेवारो। आज किराँतिजमसँग सम्बन्धमा लिम्बुवान, मंगोल र आदिवासी आन्दोलन बारेमा बोल्नेछु। र यसमा विशेष गरेर के भने 1831 को सन्धिको हिजो साउन 22 गते कालो दिन भनेर हामीले जुन व्याख्या गऱ्यौँ वा सेतो दिन भनौँ, चाहे 1831 को सन्धि लागू गर भन्यौँ, र यो 1831 को सन्धि चाहिँ राजनीतिक सम्झौताबाट भएको हो त्यो परिस्थितिमा हैन, न त्यसमा खुसी न बिखुसी, कसैले त्यसलाई कालो दिन मान्दा पनि हुन्छ र कसैले यसलाई गर्दा पनि हुन्छ। भन्नुको अर्थ मैले के भन्नु खोजेको भने यसमा गोर्खाली साम्राज्यले नेपालको पश्चिम भूभागबाट जित्दै जित्दै ल्याएर किराँती राज्यलाई जित्दै जित्दै ल्याएर 7 वर्षसम्म खम्बुवान माझ किराँतमा प्रतिकार भयो नेपालको इतिहासमै। र 7 वर्षपछि जब अरुण खोला, कोशी खोला तरे, त्यतिखेर चाहिँ ठुलो प्रतिरोध चीन, तिब्बत, सिक्किम लगायत को राजनीतिक परिस्थिति र लिम्बुवान आफैले पनि प्रतिकार पल्लो किराँतले प्रतिकार गर्यो र गर्दाखेरि चाहिँ सम्झौता भयो। र मैले भन्नु खोजेको 1831 को सन्धि भनेको किराँतिजम र गोर्खालीको सन्धि हो है। र किराँतिजम र गोर्खाली बिचको सन्धि हो, जुन सन्धि सबै सम्पूर्ण किराँतीको 1831 सन्धि होला। उनीहरूले पछाडि पार्दै पार्दै ल्यायो, अरुण खोला तराए गोर्खालीहरूले, उनीहरूको विजय यात्रा त्यहाँसम्म सुरु भयो र त्यहाँ 1801 त्यहाँदेखि चाहिँ उनीहरूको त्यो विजय यात्रा रोकियो। त्यो सन्धि नै बुझेर अहिले लिम्बुवान आन्दोलन, मधेस आन्दोलन, नेपालमा यो जुन हिन्दुजम भर्सेसका आन्दोलन आए त्यो त्यहाँसँग सम्बन्ध। त मैले भन्नु खोजेको लिम्बुवान भनेको पल्लो किराँत लिम्बुवान भनेको किराँतिजमको एउटा भूभाग, एउटा त्यो ठाउँ हो र त्यहाँबाट फेरि पश्चिम किराँत बढ्न चाहन्छ हैन। र मुख्य तरिकाले यसलाई चाहिँ हामीले जुन मंगोल भनेर आन्दोलन उठ्यो, नेपालको मंगोल कुन त किराँती हुन् भन्नु खोजेको मैले। र मंगोल बारेमा मैले भन्नु खोजेको राम्रो नराम्रो भन्नु खोजेको होइन, मैले आदिवासी आन्दोलन राम्रो, तर पनि मैले भन्नु खोजेको नेपालको आदिवासी भनेको कुन त मायानहरू हो होइन, अरू हो। नेपालको आदिवासी भनेर हामी जो इङ्गित गरिरहेका छौँ त्यो चाहिँ किराँतीहरू हो। र मंगोल भनेको किराँतिजम हो। मंगोल भन्नाले जस्तै मंगोल एउटा साथी मंगोल प्रधानमन्त्री भयो भने हुने भयो भने भोलि क्षेत्र अहिले प्रदेश नम्बर 1 मा शेरधन राई मंगोलै मुख्यमन्त्री छ। भोलि यसमा कहाँ कन्फ्रन्टेसन आउँछ भने भोलि प्रधानमन्त्री सुभाष नेम्बाङ होला हैन, भोलि बादल होला, त्यतिखेर के हामी मंगोलहरू मात्रै मन्त्री होला, त्यतिखेर के हाम्रो सपना पुरा भएको ठहरिन्छ त भन्नाले किराँतिजम, किराँत वातावरण हुनु पर्यो। हिजो अस्ति पनि भने किराँतिजमको वातावरणमा मात्रै किराँतीको विकास हुन्छ र हिजोको ऐतिहासिकता इतिहासलाई यसले मात्रै उठाउँछ। र अहिलेसम्म इतिहास हेर्ने हो भने लिम्बुवानको सत्ता देखिएको छैन र किराँतीहरूको मात्रै सत्ता थियो। लिम्बुवान राज्य भए पनि किराँत राज्यको इतिहासहरू छ। र हामीले भन्नु खोजेको किराँत भन्नाले नेपालव्यापी, नेपाललाई नै हामीले किराँतमा मानेर किराँत अन्तर्गत लिम्बुवान खम्बुवान जुन किराँत र लिम्बुवानको जुन कन्फ्रन्टेसन गर्नु खोज्यो, जो सुरुवातमा हामी नै थियौँ हिजो कि कसरी हिजो हामी थियौँ भने हामीले यो माओवादीले किराँतको नाममा सम्पूर्ण लिम्बुवान गर्नु खोज्दाखेरि त्यो भर्सेसमा हामीले एक किसिमको आन्दोलन गर्दा किराँत विरुद्ध एउटा नतिजा हुनु पुग्यो होइन। र मुख्य तरिकाले मैले भन्नु खोजेको के हो भने अब किराँत राज्य सत्ता, किराँत साम्राज्य, किराँत विरासत निर्माणबाट मात्रै सत्ता बनेको छ, बन्छ र त्यो बाटो मात्रै लिम्बू त्यो वैधानिकता हुन्छ भन्नु खोजेको मैले हैन। हाम्रो किराँतिजममा मैले कसरी एकता ल्याउने त, सांस्कृतिक एकता कसरी ल्याउने, भाषिक एकता कसरी ल्याउने, केही त मिलाउने ठाउँ सूत्र त छ, त्यसको खोजी गरौँ हैन। जस्तै हामीसँग त एउटा हिजो अस्ति मात्रै एकजना हाम्रो हरि चुङमाङ भन्नेको भिडियो हेऱ्यो, उहाँले भन्नुभयो, प्रश्न निकाल्नुभयो कि जर्ज भ्यान्ड्रिमले चाहिँ जुन उहाँले जर्ज भ्यान्ड्रिमले जुन तरिकाले उहाँले चाहिँ भाषा अध्ययन गर्दै आउँदाखेरि यो राई, लिम्बू, मगर जुन मङ्गोलियनहरू छ तिनीहरूको मूल भाषा चाहिँ चाइना हो र चाइनाको पनि मूल भाषा चाहिँ मुन्दुमी भाषा हो। चाहे हामीले त्यसलाई किराँत भाषा भनौँ, त्यसलाई मुन्दुमी भाषा भनौँ होइन, त्यो मुन्दुमी भाषा हो। जस्तै अस्ति काठमाडौँ उपत्यका नेवा भन्नु, मैले भने फेवा भन्नु, एक किसिमको त्यो मुन्दुमी भाषाको पुनर्जागरण विभिन्न हामी गर्नुपर्ने। जस्तै राईले चावा भन्छ, यता च्वा भन्छ, वा तरल पदार्थलाई वा भन्छ, चा भनेको खानु हुने, तरल पदार्थ भनेको पानी, र चावा च्वा यता भन्छ। त्यसरी नै यहाँ एउटा भाषाको कुनै ठाउँ एकता हुनसक्छ। धार्मिक रूपमा मैले भने माथि हलेसी, खटङ हलेसी। इन्ट्रेस्टिङ कुरा त के छ भने भुटानको राजतन्त्रको मुख्य कुल देवता चाहिँ खोटाङ हलेसीलाई मान्छन् होइन। मैले भन्नु खोजेको उनीहरू धर्म चाहिँ अपनाएको हो र त्यो बुद्ध धर्मलाई चाहिँ हामीले बुद्ध धर्म अपनाएको हो तिनीहरूले। र बुद्ध तर तिनीहरू पनि किराँती नै हो। खोटाङ हलेसीलाई कुल पूजा त्यो भनेको हिजो ऐतिहासिकमा अहिले महादेव थान बनाएको छ, त्यो भनेको चाहिँ हिजोको थेबाको पारुहाङको हो। यसरी हामीले करण गर्दै लानु त्यो हो। हिजो करण गर्यो, त्यसलाई फेरि पुनर्जागरण गर्नुपर्छ, अनि मात्रै किराँतिजम हुन्छ। किराँतिजम भन्नेको त नामले किराँतिजम भनेको होइन, मुन्दुमहरू रिभाइभ गर्नु पर्यो होइन, हाम्रा ऐतिहासिकता थाकथलोहरू रिभाइभ गर्नु पर्यो। लिम्बुवानको हकमा के राम्रै उठिरहेको छ र पश्चिम खम्बुवानतामा उतातिर चाहिँ उता पल्लो माझ किराँततिर पल्लो किरा पर रिभाइभ हिन्दूकरण भइरहेको छ। हिन्दूकरणबाट शुद्धिकरण गर्नु जरुरी छ र यसबाट फेरि मैले भन्नु खोजेको त्यस कारणले यहाँका शासकहरू हिजोका शासन राज्य सत्ता प्राचीनकालदेखि गरिएका राज्य सत्ता चाहिँ पुनर्जागरणको निम्ति भाषामा कहाँ न कहीँ एकता खोज्नुपर्छ। मुन्दुमिक भाषा, किराँत भाषा भन्नुपर्छ त्यो जो मिल्यो भने। जस्तै लिम्बू भाषा होइन, लिम्बूसँग मिल्यो होइन, लिम्बूले चाहिँ त्यो मुन्दुमिक भाषा बोल्यो, राईले चाहिँ त्यो मुन्दुमिक भाषा बोल्यो, तामाङ मगरहरूले मुन्दुमिक भाषा बोल्यो। त्यसको एकीकरण गर्नुपर्छ, कल्चरमा एकीकरण गर्नुपर्छ। हामी क्वेसन किन गर्दैनौँ कि एकै दिनमा माघे सङ्क्रान्ति मान्छौँ, एकै दिनमा हामी ऐतिहासिकता यहाँ।